ल, अब हामी सुरु गरौँ यहाँदेखि। हामीले यो प्र्याक्टिसदेखि सुरु गरौँ, अभ्यासबाट। तलको विषय अब यो हेर्नु भएको छ कि छैन? यो अस्ति राम्रोसँग हेर्नु भ्याउनु भएको छ भने त यो त मिल्छ। ल, एन्सर भन्नु त तपाईँहरूले। यो 1 नम्बरमा नेर्यवायो भनेको छ। कति नम्बरको एन्सर मिल्छ?
1 नम्बर।
ल, नेर्यवायो कति नम्बर हो? ल भन्नु सबैले। नेर्यवायो। फुल्पा, एन्सर कति नम्बर हो? खगेन्द्रले भन्नुभयो, अब भन्नु त। हेर्नु है, अब नेर्यवा जुनिता कति नम्बर 안녕하세요.
안녕하세요.
कति नम्बर एन्सर भन्नु त? नेर्यवायो।
2 को।
2 नम्बर।
맞아요. Khagendra, यो त मिस्टेक भयो नि त तपाईँले भन्नुभएको त। यो त हेर्नु ल, एकचोटि म यो बुझाइदिन्छु। यो कसरी नक्सा चिन्ने भने नि, यो कता जाँदैछ, के गर्दैछ, झर्दैछ कि जाँदैछ कि आउँदैछ कि उक्लेर जाँदैछ कि ओर्लेर जाँदैछ कि, यो चिज थाहा पाउनको लागि चाहिँ यो एस भनेको स्पिकर हो। स्पिकर, SPEAKER, speaker भनेको वक्ता भनेको, वक्ता भनेको बोल्ने मान्छे, भन्ने मान्छेलाई स्पिकर भनिन्छ। जहाँ जहाँ एस लेखेको छ, यो मान्छेले चाहिँ भन्दैछ, यो मान्छेले बोल्दैछ, यो मान्छेले उसलाई अह्राउँदैछ, यसो गर भनेर भन्दैछ भनेपछि त्यो मान्छेको आधारमा बोल्दाखेरि कसरी बोल्ने त भनेर थाहा पाउनुपर्छ। अब यो मान्छेले नेर्यवायो भनेको झरेर आऊ भन्दैछ। नेर्य भनेको झर्नु, वायो भनेको आउनु, झरेर आऊ भनेपछि के त ओर्लेर आऊ, ओर्लेर आऊ, झरेर भन्नु र के त ओर्लेर भनेर उस्तै उस्तै हो नि त, तर किताबमा ओर्लेर आऊ, उसले ओर्लेर आऊ भन्दैछ है, ओर्लेर आऊ भन्दैछ भने चाहिँ यो वक्ताले बोलेको मात्रै हेर्नु पर्यो। अब फर्स्ट नम्बरमा हेर्नु त, वक्ताले के बोल्दैछ? उसलाई भित्र आऊ, नावायो, नाओदा भनेर भन्दै भित्र आऊ भनेर बोलाउँदैछ। अब 3 नम्बरमा वक्ताले ओल्लावायो भनेर माथितिर आऊ भनेर भन्दैछ। यहाँ पनि उसले के भने, अब यसलाई के भन्ने त? भित्र खाऊ, के त, सरी, भित्र जाऊ, दुरखायो, भित्र जाऊ। यसरी चाहिँ वक्ताले बोलेको हेरेर अनि गऱ्यो भने मात्रै, नत्र साह्रै कन्फ्युज बनाउँछ यो नक्साले। यो वक्तालाई हेरेन भने त मिल्दै मिल्दैन, जति दिमाग लगाए पनि। त्यही भएर स्पिकरले अह्राएको कुरा मिल्नुपर्छ। ल, ओके, 맞아요. एन्सर 2 नम्बर। अनि नम्बर 2 मा के छ? 왼쪽으로 가요. 왼쪽으로 가요. एन्सर कति नम्बर?
1।
4 नम्बर। 4 नम्बर।
4 नम्बर।
맞아요. 2 नम्बर एकछिन, 왼쪽 भनेको, 왼쪽 भनेको के त?
बायाँ हो। बायाँ।
बायाँ। अनि 오른쪽 भनेको के त?
दाहिने।
दायाँ। दायाँ। दाहिने, आफूले बुझ्नलाई जे भने पनि भयो, तर यसरी चित्र चाहिँ यसरी हेर्नु पर्यो भनेपछि
2 र 3 को नि भनिदिनु न म्याम।
हजुर, 2 को 뒤로 가세요 भन्ने हुन्छ। थुई भनेको पछाडि, थुई भन्ने हुन्छ, यो आफ भन्ने हुन्छ अगाडि। आफ। ए, याफ होइन, याफ होइन, आफ। आफ भन्ने हुन्छ। आफ भनेको अगाडि, थुई भनेको पछाडि। त्यही भएर यो चाहिँ एन्सर चाहिँ देब्रेतिर जानुहोस्, देब्रेतिर जाऊ भनेपछि यो एन्सर भयो। ल, साह्रो झुक्क्याउँछ यस्तो सानो सानो कुरामा। अब ल, 3 नम्बरमा हेर्नु त, कुन हो एन्सर भन्नु त? एन्सर भन्नु 3 नम्बरको। टिकटकमा पनि मिलाइराख्नु भएको छ है एन्सर। भन्नु त, 3 नम्बरमा आरे भनेको के त? आरे भनेको 위치 हो कि 국적, 취미, 가족 के हो त? भन्नुहोस्।
कन्फ्युज भयो?
4।
चारको दुईजनाले भन्नु त।
विची हो।
हजुर?
विची होइन म्याम?
맞아요. 아래 भनेको मिनिङ के हो? तल। 위치 भनेको के? 위치 भनेको के?
लोकेसन, ठेगाना। ठेगाना हो म्याम।
위치 लोकेसन नै भन्छ।
국적 राष्ट्र हो।
주소 भनेको ठेगाना, 위치 भनेको चाहिँ लोकेसन नै हो है। अनि 국적 भनेको के?
राष्ट्रिय हो।
राष्ट्रियता। अनि 취미 भनेको के? 가족 भनेको के?
가족 परिवार।
ल, अब के रहेछ त? 아래 भनेको चाहिँ तल भन्ने कुरा राष्ट्रियतामा मिलेन, रुचि पनि तल भन्ने हुँदैन, 가족 परिवार पनि तल हुँदैन। लोकेसन चाहिँ, लोकेसन हामीले यो च्याप्टरको बारेमा च्याप्टर 15मा 위치को बारे पढ्छौँ भनेर मैले धेरैचोटि भनेको छु। 위치, लोकेसन र 주소 हामीले जम्मा यो च्याप्टर 15मा पढेको नै जम्मा 위치, लोकेसन र 주소 ठेगाना, लोकेसन र ठेगाना, कोरियाको लोकेसन र ठेगानाको बारेमा जम्मा पढेको हो। त्यही भएर त्यहाँ पनि हामीले सामान्य दिमाग लाउनु पर्यो। यसरी चाहिँ तल, माथि, दायाँ, बायाँ, सिधा, अगाडि, छेउमा, बिचमा यसरी पढ्या हो नि त हामीले। हो, त्यही भएर आरे भनेको तल के भयो त? लोकेसन भयो। हो, यसरी। ल, अब त 5 नम्बरको, 4 नम्बरको मिलाउनु त। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. अन्डरलाइन गरेको कुरा छान्नुहोस्, मिलेको कुरा छान्नुहोस्। 여기에 이름이 쓰세요 भनेको के? के हो नेपालीमा? यहाँ, 여기에 यहाँ, 이름이 नाम, 쓰세요 쓰다 भनेको के?
लेख्न।
अब के भयो यहाँ?
नाम लेख्नुहोस्।
लेख्नुहोस्। त्यसपछि यो 2층으로 올라가세요 भनेको?
यो तल देखि माथि जानु।
दुई तला।
ए।
यी यस्तो इल भने एक तला, 이 भनेको दुई तला।
दुई तलातिर।
उसले टु भन्नुको ठाउँमा यसरी झुक्क्याउने भनेको यसरी हो क्वेसनले। त्यही भएर के त यसरी झुक्कायो उसले। हेर्नु त, 이 भनेको यो पनि हो त, तर दोस्रो तलातिर के गर्नुहोस् रे? उक्लेर जानु।
चढेर।
으로। त्यसपछि अर्को 3 नम्बरमा 여기에서 손에 씻으세요, 여기 यहाँ हात धुनुहोस्। 사무실 안에서 들어오세요, अफिस भित्र आउनुहोस्। ल, कुन नम्बर मिल्छ एन्सर भन्नु?
1।
2 नम्बर हो म्याम।
एन्सर?
2 नम्बर जस्तो लाग्यो मलाई।
2층으로 올라가세요.
1।
भन्नु राम्ररी। भन्नु त राम्ररी।
नम्बर 2 हो म्याम।
राम्ररी हेर्नु अझै पनि।
4 नम्बर।
अब हेर्नुहोस् है, 여기에서 손에 씻으세요, 손 हात यी हुनुपर्ने मिठासको लागि, तर हातमा धुनुहोस् भन्ने यो कुरा के भयो त? मिल्दै मिलेन। कति नम्बर? यो मिल्दै मिलेन। 사무실 안에서 사무실 यो पनि मिल्दैन, किनभने 사무실 안에 들어오세요 हुनुपर्नेमा एस हुँदैन यहाँनिर, 안에 हुनुपर्नेमा 안에서 भयो, यो पनि के भयो त? मिलेन। त्यसपछि 여기에서 के त 여기에 이름이 쓰세요, यहाँ के त नाम लेख्नुहोस्। यो पनि ठिक ठिकै देखिन्छ, तर यो चाहिँ के त 2층으로 올라가세요, दुई तलातिर जानुहोस्। यो चाहिँ के भयो त? करेक्ट एन्सर भयो। ल, अब हेर्नुहोस्, 손이 씻으세요 भएको थियो भने यो पनि मिल्थ्यो। अब अर्को तल तल हेर्नु त। तल पढ्दै गर्नु। ल ल, तलको हरफलाई पढेर विषयसँग मिल्ने कुरा उस्तै कुरा छान्नुहोस् भनेर भन्यो।
अब हेर्नुहोस् है, यहाँ यो किताबकै लाइन हो नि माथिले, एक दुईवटा मिनिङ मात्र फरक होला। 한국에서는 도로명 주소를 사용합니다. किताबकै लाइन। कोरियामा चाहिँ सडकको नाम र ठेगानालाई प्रयोग गरिन्छ। 도로의 이름을 기준으로 के त 주소를 표기하기 때문에 쉽게 위치를 파악할 수 있습니다. 파악하다 भनेको के हो? फाहाक, फाहाक होइन, 파악하다, 파악하다, 파악하다। यहाँ 파악하다 भनेको बुझ्नु, बुझ्नु। 파악할 수 있습니다. बुझ्न सकिन्छ भनेको कोरियामा चाहिँ सडकको नाम र ठेगानालाई प्रयोग गरिन्छ। सडकको नामको आधारमा ठेगानालाई सङ्केत गरिने भएको कारणले गर्दाखेरि, 때문에 भनेको को कारणले गर्दाखेरि, अर्थात् के त प्रयोग गरिएको कारणले यो सङ्केत चाहिँ के गरिन्छ भने सडकको नामले सङ्केत गरेर एड्रेसले सङ्केत गर्ने भएकोले लोकेसनलाई बुझ्नलाई सजिलो हुन्छ, अर्थात् लोकेसन बुझ्न सकिन्छ। अनि बुझ्न सकिन्छ। 한국의 도로명 주소는 영어 주소 표기 방식과 달리 도시명, 구, 도로명, 건물 번호와 같이 큰 단위에서 작은 단위 순서로 표기합니다. अब यहाँ 순서 भनेको क्रमिक रूपमा, मिनिङ एक दुईवटा हेरौँ त। 순서, 순서 भने, 순서로 भनेको क्रमिक रूपमा, क्रमिक रूपमा। त्यसपछि अरू भनेको यहाँनिर 달리 भनेको फरक भइहाल्यो। 도시명 भने सहरको नाम भइहाल्यो। 같이 단위, 단위 भनेको एकाइ, हिजो हामीले मिनिङ लेखाएको छ। ल, अब हेर्नुहोस् त, कोरियाको सडकको नाम ठेगाना चाहिँ अङ्ग्रेजी ठेगाना सङ्केत गर्ने विधिसँग फरक। सहरको नाम, जिल्ला र के त 도로명 सडकको नाम अनि 건물 번호 भवन नम्बरसँग उस्तै, के त उस्तै होइन, 같이 भनेको सँगै, भवन नम्बर जस्तै ठुलो अक्षर, ठुलो एकाइबाट, 단위 भनेको एकाइबाट सानो एकाइतिर के गरिन्छ, क्रमिक रूपले लेखिन्छ भनेको चाहिँ हिजो हामीले भनेको थियो नि, अङ्ग्रेजी 주소, अङ्ग्रेजी ठेगानाको सङ्केत गर्ने विधि, 방식 भनेको विधि हो, हामीले धेरै पटक लेखेछ। अङ्ग्रेजी भाषाको चाहिँ एड्रेस लेख्ने विधिभन्दा ठ्याक्कै फरक तरिकाले चाहिँ कोरियामा चाहिँ लेखिन्छ भन्नु। र त्यसपछि ठुलो एकाइबाट भनेपछि जस्तो महानगरपालिका, अनि त्यसपछि जिल्ला, अनि त्यस पछाडि क्षेत्र, यसरी, अनि टोल, बाटो, यसरी ठुलो एकाइदेखि सानो एकाइतिर यसरी लेखिन्छ भनेर भनेको। त्यो हामीले हिजो लेखा इक्जाम्पलमा पनि माथि च्याप्टरमा दिएको थियो नि। ल त्यो अब हेर्नु त, 순서 अब यहाँ तल हेर्नु। 한국의 도로명 주소를 쓰는 순서 영어와 같습니다. कोरियाको सडकको नाम र ठेगानालाई लेख्ने क्रमिक चाहिँ अङ्ग्रेजीसँग उस्तै छ। मिल्यो?
मिलेन।
मिलेन। 한국의 도로명 주소를 보고 길을 찾는 것은 쉽지 않습니다. कोरियाको सडकको नाम र ठेगानालाई हेरेर बाटो खोज्ने कुरा गाह्रो, के त, बाटो खोज्ने कुरा सजिलो छैन। 쉽지 않습니다. सजिलो छैन। मिल्यो कि नै? कोरियाको सडकको नाम र ठेगानालाई हेरेर बाटो खोज्ने कुरा सजिलो छैन। मिल्यो कि नै?
मिलेन।
मिलेन म्याम।
ओके। 한국의 도로명 주소에서는 도시의 이름을 표기하지 않습니다. कोरियाको सडकको नाम र ठेगानामा सडकको नामलाई चाहिँ सङ्केत गरिँदैन। सडकको नामलाई सङ्केत गरिँदैन हो। यहाँनिर सडक
मिलेन।
गरिन्छ म्याम।
गरिन्छ नि। सडकको नाम पनि थेरो भनेको ठुलो सडक भयो। त्यसपछि रो भनेको नर्मल अर्को सडक भयो र मजौला सडक नभनौँ, जे होस् त्यहाँनिर के भनेको छ, 8 लाइनभन्दा माथिकोलाई थेरो भनिन्छ, 2 लाइनदेखि 7 लाइनसम्म रो भनिन्छ, रो भनेको पनि सडक भयो र त्योभन्दा सानोलाई चाहिँ खिल भनिन्छ, खिल भनेको बाटो भयो भनेर पढाएको छौँ हामीले। त्यही भएर 한국의 도로명 주소에는 건물의 번호가 가장 나중에 나옵니다 भनेको के भने त कोरियाको सडकको नाम र ठेगानामा भवनको नम्बर चाहिँ सबैभन्दा अन्तिममा आउँछ भनेको यो चाहिँ के भयो त मिल्यो। किनभने सुरुमा ठुलो एकाइ भनेको महानगरपालिका हो कि जिल्ला हो कि के के हो, ठुलो एकाइदेखि सानो सानो हुँदै जुन जुन भवन छ भवनको नाम चाहिँ लास्टमा आउँछ। त्यही भएर एन्सर कति नम्बर भयो?
4 नम्बर।
4 नम्बर भयो। एउटा नयाँ मिनिङ आयो, फाहाकहादा। फाहाकहादा भनेको बुझ्नु। फाहाकहादा भनेको बुझ्नु, एउटा नयाँ मिनिङ। त्यो भयो है। अब त्यो भयो है। अब के गरौँ? लिसनिङ। ल, लिसनिङ एकदेखि सुने, यो पढ्दै गर्नु त अप्सन्सहरू।
छैन।
टिकटक लाइभमा स्वागत छ। Thank you for like, dear friend. ल हेर्नुहोस् है, 병원에 있어요। हामीले पछि इक्जाममा पनि के गर्ने, लिसनिङ बजाउनुभन्दा पहिले के गर्ने, यसलाई यो नम्बर अप्सनहरूलाई सर एकचोटि हेर्ने, त्यसपछि अनि पछि बजाउने। लिसनिङ स्टप गरेर मिल्छ, पहिले त त्यस्तो मिल्दैन थियो। अहिले त के गर्ने त, पहिले एन्सर चाहिँ के अरे यो अप्सनहरू पढ्ने, त्यसपछि अनि लिसनिङ बजाउने। आफ्नै हातमा हुन्छ कि लिसनिङ स्टप गर्दै बजाउनु मिल्छ। तर पहिले चाहिँ त्यस्तो थिएन, पर अगाडि बजेपछि बज्यो बज्यो, त्यहाँ छुट्यो भने छुट्यो, सक्यो, त्यस्तो हुन्थ्यो। तर दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ बजाउनु मिल्दैन, तर रोकेर फेरि बजाउने सिस्टम चाहिँ त्यस्तो चाहिँ अहिले छ। त्यही भएर त्यो राम्रो कुरा हो। अब हेर्नुहोस् त, 병원 सुनेको कुरामा 알맞은 대답 भनेको के त, मिलेको एन्सर छान्नुहोस् भनेको छ। 병원이 있어요 के त, हस्पिटल छ अथवा हस्पिटलमा छ, हस्पिटल छ, हस्पिटल छ भनौँ न। 오후에 병원에 가요। पिएममा चाहिँ हस्पिटल जान्छु। 마트 맞은편에 있어요। मार्टको सिधा पारिपट्टि। 맞은편 भनेको के त? विपरीत दिशामा सिधा पारिपट्टि क्या, त्यहाँ छ। मार्टको सिधा पारिपट्टि छ। 마트는 여기에서 멀어요। मार्ट चाहिँ यहाँबाट धेरै के त टाढा छ। ल अब हेर्नुहोस् त।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
Thank you for like.
1번. 병원이 어디에 있어요?
1. 병원이 있어요. 2. 오후에 병원에 가요. 3. 마트 맞은편에 있어요. 4. 마트는 여기에서 멀어요.
ल एन्सर भन्नु।
3 नम्बर हो म्याम।
마트 맞은편에 क्वेसनले के भनेको थियो याद भयो?
1 number.
병원 병원 어디에 있어요?
병원이
병원이 어디에 있어요? हस्पिटल कहाँ छ भनेर सोधेको थियो। 마트 맞은편에 मार्टको पारिपट्टि, के त सिधा पारिपट्टि छ। 맞아요। 2 नम्बरमा के त के त 원장 허리 은행에 가요। त्यसपछि 신분증을 가지고 가세요। 은행은 4시 반에 문을 닫아요।
편의점 앞에서 왼쪽으로 가세요. ल सुन्नुहोस् है।
2번. 은행에 어떻게 가요?
1. 환전하러 은행에 가요. 2. 신분증을 가지고 가세요. 3. 은행은 4시 반에 문을 닫아요. 4. 편의점 앞에서 오른쪽으로 가세요.
एन्सर भन्नु त।
4 नम्बर।
2 नम्बर क्वेसनले के भन्यो? 은행에 어떻게 가요? ब्याङ्क कसरी जाने हुन्छ? के कसरी जाने, ब्याङ्क कसरी जाने के त 환전하러 은행에 가। 환전하다 भनेको पैसा साट्नु, पैसा साट्नु, साट्न। यो र आएपछि 환전하다 भनेको पैसा साट्नु भन्ने भयो। 환전하러 भनेको पैसा साट्न, पैसा साट्न ब्याङ्क जान्छौ। अच्छा, 신분증 भनेको के? परिचय कार्ड, परिचय कार्ड, वर्ड मिनिङ याद गर्नु। 신분증 परिचय कार्ड, परिचय कार्डलाई लिएर जानुहोस्। 가지고 가다 भनेको लिएर जानु, 가지고 가다, यहाँ दा आयो भने 가지고 가다 भन्यो भने लिएर जानु। त्यही भएर यहाँ लिएर जानुहोस्। के गर्नुहोस्? परिचय कार्डलाई लिएर जानुहोस्, परिचय कार्ड लिएर जानुहोस्। त्यसपछि 은행은 4시 반에 문을 닫아요। ब्याङ्क चाहिँ 4 बजेर, 반 भनेको आधा भनेको 4 बजेर आधा भनेको कति मिनट भयो?
4:30।
4 बजे, 4 बजेर के त 4:30मा ढोका बन्द हुन्छ ब्याङ्कको, ब्याङ्क बन्द हुन्छ भनेको। 편의점 앞에서 24 घन्टे पसलबाट अगाडि, ए के त 앞에서 अगाडिबाट अनि त्यो दायाँतिर जानुहोस् भनेर भन्यो। भनेपछि एन्सर कति नम्बर भयो त?
1 नम्बर।
4 नम्बर।
ब्याङ्क कसरी जाने भनेर सोध्यो। अनि त्यसपछि ब्याङ्क कसरी जाने भन्यो भने 24 घन्टे पसलको अगाडिदेखि दायाँतिर जानुहोस् भन्यो। अब कसरी जाने भने, किन जाने भनेको भए चाहिँ 1 नम्बरको हुन्थ्यो, त्यो भएन। के लिएर जाने भनेको भए चाहिँ यो लिएर जाने भन्थ्यो। कति बजीसम्म ढोका खुल्छ भन्यो भने यो भनेर मिल्थ्यो, तर एन्सर त्यो मिल्यो। ओके, अब यो हेर्नु त 6 नम्बर, 3 नम्बर एकचोटि राम्रो हेर्नु है। यहाँनिर यो कस्तो अप्ठ्यारो जस्तो देख्न सकिन्छ। यहाँ हेर्नु, 안에 भनेको के हो? 안에 भनेको के?
भित्र जानकारी।
안에, यस्तो 안에 चाहिँ भित्र, यो 안 भनेको भित्र, 에 भनेको मा, भित्रमा भनेको भित्र नै भन्नु खोजेको। 안에 भनेको यसलाई आन्ने भन्दैन, यसलाई चाहिँ नै 안내 भन्छ, 안내 भन्छ, यसलाई चाहिँ आने भन्छ। फरक छ आने र 안내। 안내 भनेको जानकारी, आने भनेको भित्र। अब हेर्नुहोस् है, जानकारी कति तलामा के छ भन्ने जानकारी हो क्या यहाँनिर। तेस्रो तलामा के रहेछ? 영화관 भनेको के हो? 영화관 भनेको के?
Film hall.
Okay, film hall. 편의점 भनेको 24 घन्टे पस्छ। 식당 भनेको रेस्टुरेन्ट भइहाल्यो। 주차장 भनेको के रहेछ? पार्किङ स्थल।
पार्किङ।
주차하다 भनेको पार्क गर्नु, अनि 장 भनेको स्थल, पार्किङ स्थल। ल अब हेर्नुहोस् है, यहाँ यसरी यस्तो रहेछ। 3 नम्बरमा, 2 नम्बरकोमा चाहिँ 3 नम्बरमा चाहिँ 영화관 रहेछ, 2 नम्बरमा 식당, 1 नम्बरमा 편의점 रहेछ यसरी। अब 3 नम्बरमा फरक फरक छ, 4 नम्बरमा फरक फरक छ। क्वेसनले के भन्छ ल?
3번부터 5번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
들은 내용과 सुनेको विषयसँग 관계 있는 것을 सम्बन्धित भएको कुरा 고르십시오 छान्नुहोस्।
3번.
3 number.
식당은 몇 층에 있어요?
식당은 2층에 있어요.
ल, के भन्यो? 식당은
2층에 있어요.
कति नम्बर एन्सर लु भन्नुहोस्।
2.
अरूले नै भन्नु।
2층.
सबैजना भन्नु त। 식당은 몇 층에 있어요 भन्यो। होटल कति नम्बरमा छ भन्यो। उसले भन्छ 식당은 2층에 있어요। दोस्रो तल्लामा छ भन्यो। ल, कति नम्बर एन्सर?
1 number.
1.
हजुर?
1.
1.
अनि 2층 दोस्रो तलामा 식당 छ त? दोस्रो तलामा 식당 छ त? 편의점 पो छ त?
यो त कसरी एन्सर दिनु म्याम? यो चारवटा छ, म त पुरै बुझिनँ।
हो, पुरै बुझ्नु भएन नि। हेर्नु ल, क्वेसनले के भन्यो? 식당 몇 층에 있어요 भनेको 식당 होटल कति तलामा छ भन्यो। उसले एन्सरले के भन्यो? उसले एन्सर भन्यो भने अनि 식당은 2층에 के त 있어요। 2층에 있어요।
दुई
दोष भनेको के त? 2층에 있어요 भनेको के त? दोस्रो
दुई। दोस्रो।
तल्ला।
तल्लामा छ।
दोस्रो तलामा छ। लु, अब मिलाउनु न त एन्सर। अब हेर्नुहोस्, यहाँ चाहिँ
2 नम्बर, 2 नम्बर।
हो, अब बुझ्नुभयो?
म त अब सबैमा सबैमा 식당ै छ, कता हो कता, कुनको एन्सर भन्ने भन्ने भयो कि।
है, यहाँ चाहिँ 1 नम्बरकोमा चाहिँ 식당 कति नम्बरमा रहेछ भन्नुहोस् त?
2 नम्बरमा।
식당 त 1 फ्लोर।
हो, ए हो।
1 नम्बर।
यहाँ चाहिँ 1 नम्बरकोमा चाहिँ 식당 first फ्लोरमा रहेछ, 2 नम्बरकोमा 식당 सेकेन्ड फ्लोरमा रहेछ, 3 नम्बरकोमा 식당 कतिमा रहेछ? B1।
अन्डरग्राउन्डमा।
चारमा, थर्ड, तेस्रो तलामा रहेछ। हो, यसरी बुझ्नुभयो अब? हो, यसरी यस्तो यस्तो ग्राफहरू आउँछ है अब।
म त कन्फ्युज भइहाल्यो, कता हो कता।
कन्फ्युज हुन्छ, एकदमै कन्फ्युज हुन्छ। ल, त्यसो भने तेस्रो तल्लामा 주차장 छ भन्यो भने चाहिँ एन्सर कति नम्बर हुन्छ? हेर्नु।
3 नम्बर।
3 नम्बर।
हो, पारा आयो नि त। यसरी हो क्या, यहाँनिर यसरी छान्ने हो, कन्फ्युज हुनु पर्दैन, सजिलो छ। अब अर्को तलतिर, यो झन् सजिलो छ। ल, 1 नम्बरको चारवटा नक्सा ल।
आफै।
4번.
4 number.
자동차가 어디에 있어요?
자동차 भनेको के? कार।
गाडी।
कार, गाडी, गाडी, कार। 자동차가 어디에 있어요? कार, गाडी कहाँ छ भनेर भन्यो।
건물 사이에 있어요.
ल, एन्सर कति नम्बर?
3 नम्बर।
3।
हो हो, खगेन्द्र?
हो म्याम।
맞아요. 맞지요. 오이나면 사이 भनेको के त?
बिचमा।
साई भनेको बिचमा, दुईटा 건물 사이에 있어요। 건물 के त? भवनको बिचमा छ। एन्सर सजिलो। अब तैलो हेर्नु।
5번.
5 number.
약국이 어디에 있어요?
약국이 병원 옆에 있어요.
ल भन्नु।
1 number.
हो, स्योर हो? 약국이 어디 있어요? 약국 औषधि पसल कहाँ छ? 약국이 병원 옆에 있어요. 병원 हस्पिटलको यफ भनेको के? ए भनेको मा।
छेउ।
हस्पिटलको छेउमा छ। ल, कति नम्बर?
1 नम्बर।
1 नम्बर।
माजायो। यो चाहिँ यफ भनेको यो भयो, यो चाहिँ 건물 안에 있어요। अर्थात् के त 병원 안에 있어요 भन्दा यो भयो। अब यहाँ चाहिँ थुइए भयो, पछाडि भयो। यहाँ चाहिँ के भयो? आफै भयो, अगाडि भयो। दुईवटा एउटा कुरा नझुकिनु। यफ भनेको छेउमा र आफ भनेको के? आफ भनेको के?
अगाडि।
हँ?
अगाडि।
अगाडि। यफ भनेको छेउ, छेउमा। यफे अगाडि, आफे ए के त यफे छेउमा, आफे अगाडि। यस दुईटा कुरामा झुकिनु भएन, झुकिनु भएन, पटक्कै भएन। ल, यो के भनेको भनेर यो तलको चाहिँ भन्नुहुन्छ, त्यो अघि माथि सिंह पछिको कुराहरू त्यही भने हो है। वा, हामी च्याप्टर 15मा पुग्यौँ। ल, च्याप्टर 15 सुरु भयो। अब च्याप्टर 15 हामी के को बारेमा पढ्नेवाला छौँ त? हामी के रहेछ त च्याप्टर 15मा भन्दाखेरि 15과। हामीले कोरियनमा चाहिँ कसरी भन्ने? 15과। स्क्रिन देखिराख्नु भएको छ नि?
छ छ म्याम, छ।
ओके, यहाँ हेर्नुहोस् त, 15과, 10 भनेको 10, ओ भने के त, ओ भनेको 5, 10 र 5 15, 15과, 과 भनेको चाहिँ पाठ, के त 15과 भनेको 15 पाठमा हामी के पढ्यौँ? ओत्चारिम। ओत भनेको के?
कपडा।
कपडा।
हो हो, ओत्चारिम। अब कपडा ओत्चारिम सँगै आयो भने के भयो नेपालीमा? कपडा लगाई, अर्थात् कपडा लगाई, कपडा लगाई अर्थात् कपडा लगाउने तरिका भनेर बुझ्दा पनि भयो। कपडा लगाई कस्तो छ त कोरियामा, कोरियनहरूको कपडा लगाई कस्तो छ, त्यो विषयमा हामीले के गर्नेछौँ यो च्याप्टरमा पढ्नेछौँ। ओत्चारिम भनेको कपडा लगाई कोरियाको है। त्यसपछि यहाँ हेरौँ नक्सामा हामीले हेर्नु, यो रियल पिक्चर हो। के भनेर यहाँ कुरा गरिरहेको रहेछ यिनीहरू, कपडाको बारेमा के हेरिरहेको रहेछ, मोबाइलमा समथिङ केही हेरेर उनीहरू बोलिरहेको छ। ल, के हेरेर बोला हेरौँ त। के भन्दैछ यहाँ हेरौँ। मादुसीगा नुगुयेयो भनेर एउटाले सोधेछ क्या। मादुसीगा नुगुयेयो, मादुसी चाहिँ को हो, कुन चाहिँ हो मधु चाहिँ भन्नु खोजेको क्या। यो चाहिँ खासमा मधु हो, मधुलाई चाहिँ मादु भन्यो क्या, कोरियनमा लेख्दा यसरी भयो। त्यसपछि चाहिँ मादुसी, मधु चाहिँ को हो भनेर भनेछ। अर्कोले भन्छ मरिगा चाल्बुन सारामी यो। मरी भनेको के?
कपाल।
ओ, एकजनाले टाउको भन्नुभयो, एकजनाले कपाल भन्नुभयो। तपाईँहरू दुवैजना करेक्ट हुनुहुन्छ, दुवैजना के त सही हुनुहुन्छ। मरी भनेको कपाल पनि भयो, अनि त्यसपछि टाउको पनि भयो, त्यसपछि दिमाग पनि भयो, दिमाग पनि भयो। यति तिनवटा कुरा चाहिँ हुन्छ एउटै अर्थ, एउटै मरी भन्ने शब्दले कोरियामा जनाउँछ। त्यो सन्दर्भ हेरेर तपाईँले बुझ्नुपर्छ। जस्तो मरिगा अप्सयो भन्यो भने के हुन्छ? टाउको छैन हुँदैन, दिमाग।
दिमाग।
कपाल छैन।
दिमाग छैन।
दिमाग छैन, अर्थात् मरिगा अप्सयो, कपाल छैन भन्दा पनि के त कपाल छैन भन्न पनि सकिन्छ। त त्यो बोल्दै गरेको सन्दर्भमा के आउँछ त्यो यसमा भर पर्छ। अब यहाँ हेर्नुहोस् है, यहाँ सजिलै के हेर्न सकिन्छ भन्दाखेरि 머리가 짧다 भनेको छोटो हुनु। यहाँ हेर्नुहोस् त, यो चा ल र ब फाचिमा आउँछ, अनि त्यस ब साइलेन्ट भयो। 짧다, 짧다 भनेको छोटो।
छोटो।
यो भब छोटो हुनु, 짧다 भनेको छोटो हुनु। अनि के त, 머리가 짧은 사람이에요 भनेको के त? कपाल छोटो भएको मान्छे हो।
छोटो।
मधु चाहिँ को हो भनेको छ, कपाल छोटो भएको मान्छे हो। 검은색 옷을 입고 있어요। के त? 검은색 भनेको के त? कालो। 검은 भनेको कालो, सेक भनेको रङ। यो सेक भनेको जहिले पनि रङ, कलर हुन्छ है। कालो रङको, कालो रङ, 검은색 भनेको कालो रङ।
खामु।
अनि 검정, त्यसपछि यो कालोलाई 검정색 पनि भन्छ ल, 검은색 पनि भन्छ। अर्को अलिकति खमजन सेक, खमजन सेक पनि भन्छ। यो पनि बुझिराख्नु। खमजन सेक भनेको नि कालो रङ हो। अनि त्यसपछि खमुन सेक पनि प्रयोग गरिन्छ, दुइटै बराबर प्रयोग गर्छ कोरियामा। ल, खमजन सेक र खमुन चाहिँ एउटै हो। कालो कपडा 입고 있다। अब गो 있다 भनेको के हो? वर्तमान काल, सामान्य वर्तमान काल। भन्नुको अर्थ कपाल छोटो भएको मान्छे हो, कालो रङको कपडा लगाइरहेको छ भनेको उसले फोटो हेरेर भन्दैछ क्या यहाँनिर। उसले यहाँ सायद फोटो मोबाइलमा हेरेर चाहिँ सायदमा धेरैवटा फोटो, धेरैवटा मान्छेको फोटो छ होला। अनि उसले सोध्यो मधु चाहिँ कुन हो भनेछ एउटाले, केस छोटो भएको मान्छे हो, कालो रङको चाहिँ कपडा लगाएको छ भनेको यो फोटोमा यस्तो यस्तो भएको मान्छे चाहिँ को हो? माधु हो भनेर उनीहरूको कन्भर्सेसन भइरहेको छ। ल, मिनिङ के आयो त यहाँ? निकैवटा आयो। अब हेर्नु त यहाँनिर ग्रामरमा हामीले यो पाठमा च्याप्टर 15मा मुनपप ग्रामरमा गो इत्ता भनेको यी रहेको छ, यी रहेको छन्, छिन्, छन्, के त सामान्य के त प्रेजेन्ट कन्टिन्युस टेन्स, वर्तमान समयमा निरन्तर चलिरहेको कुरा। त्यसपछि उन भन्ने पनि अर्को ग्रामर पढ्ने रहेछौँ। ओत्वा के त अउई शब्दार्थहरूमा भोकाबुलरीहरूमा ओत्वा एक्सेसरी, ओत भनेको कपडा, कपडा, क्वा भनेको रसँग भनेको थियौँ नि, सन्दर्भ अनुसार लाग्छ। ओत्वा कपडा र अब एक्सेसरी भनेको चाहिँ यो इङ्ग्लिस वर्डबाट आएको हो होइन। यसलाई कपडा र के भन्न सकिन्छ भन्दाखेरि कपडा र पहिरन सामान भनेर भनौँ म। त्यसपछि यहाँ हेर्नु फर्स्टमा यहाँ छ नि एक्सेसरी, ACCESSORIES, accessories. इङ्ग्लिसबाट एक्सेसरिजको अर्थ चाहिँ इङ्ग्लिसमा चाहिँ के हुन्छ भन्दाखेरि सामान भन्ने हुन्छ के, सामान हुन्छ। जस्तो के भन्ने, कार मानिलिउँ, CAR car, अनि ACCESSORIES car accessories भन्यो भने के भयो? गाडीको सामान भन्ने बुझ्यो। त्यसपछि अनि यस्तै यसरी केही सामानहरू, के त केही चिज वस्तुहरूसँग सम्बन्धित सामानहरू भन्ने बुझिन्छ। अब यहाँ चाहिँ के अर्थमा बुझ्यो भन्दाखेरि ओत्वा कपडा र पहिरन सामान भनेको पहिरन सामान, पहिरन भनेको कपडा लगाउने सामानहरू भन्नु खोजेको हो के, पहिरन सामान। ल, ओत्वा कपडा र पहिरन सामान भनेको कपडा लगाउने सामानहरू, पहिरन के त कपडा लगाउने सामानहरूको बारेमा पढ्छौँ। सेक्काल भनेको अघि मैले सेक मात्रै भने नि माथि, सेक पनि माथि आएछ, खमुन सेक भनेको थिएँ नि, सेक भनेको पनि रङ हो, सेक्काल भनेको पनि रङ हो। सेक्काल आयो भने पनि रङ, यो सेक मात्रै आए पनि रङ, दुइटैको रङ हुन्छ। काल जोडियो, सेक्काल जोडियो भने रङ, सेक मात्रै आए पनि रङ, दुइटैको अर्थ रङ हुन्छ। त्यसपछि मुनह्वावा छङ्बो सबैभन्दा गाह्रो, इम्पोर्टेन्ट र हामीले जान्नै पर्ने कुरा चाहिँ जहिले पनि मुनह्वावा छङ्बो हुन्छ। मुनह्वावा छङ्बोमा हाङ्गुगुई छन्तोङ उइसाङ भनेको कोरियाको छन्तोङ भनेको परम्परागत हुन त यो माथि उइसाङ भनेको कपडा। ल, कोरियाको परम्परागत कपडाको बारेमा पनि हामी के गर्नेछौँ, पढ्नेछौँ यो च्याप्टरमा। अब हेरौँ।
म्याम, यता त्यो ग्रामरको साङ्थे भनेको चाहिँ नि।
साङ्थे भनेको अवस्था, कस्तो अवस्थामा छ भनेको अवस्था, कस्तो अवस्थामा छ भनेको गो इत्ता भनेको चाहिँ के त वर्तमान समयमा भइरहेको, के त प्रेजेन्ट कन्टिन्युस टेन्स, वर्तमान समयमा कुनै पनि काम भइरहेको छ, त्यो चाहिँ सकिएको छैन भन्ने चाहिँ अवस्था हो के, साङ्थे भनेको अवस्था त्यस्तो हो।
Okay ma'am.
Okay, हामीले सिकाइको उद्देश्य यो च्याप्टरमा के पढ्नेछौँ? ओत छारिमे थेहे, ए थेहे भनेको के हो?
को बारेमा।
ओके, अब ओछारिमे तेहे मुटको थेदाबुल हाल्छु इत्ता भनेको के त? कपडा लगाइको
को बारेमा सोधेर जवाब दिन सकिन्छ।
सक्नु हो, जवाब दिन सक्नु। 물건의 색깔을 말할 수 있다। 물건 भनेको सामान, सामग्री, उही भनेको को, सामानको रङलाई अर्थात् रङ भन्न सक्ने। हामी यो च्याप्टर पढेर सामानको रङ, अब हामीले यो के कालो, अहिले माथि कालो रङ मात्रै भन्यो भन्ने हेऱ्यौँ। अब हामीले कालो, सेतो, पहेँलो, निलो जे जे छ रङहरूको बारेमा यो च्याप्टरमा पढ्नेछौँ। त्यो सामान कस्तो कलरको छ, सामानको रङ हेरेर रङको बारेमा भन्न सक्छौँ र कपडा लगाइको बारेमा सोधेर चाहिँ भन्न पनि सक्छौँ, क्वेसन गरेर एन्सर पनि गर्न सक्ने हुन्छौँ। ओछारिम भनेको कपडा, ड्रेसअप भने जस्तो हो क्या। ल, ओछारिम भनेको ड्रेसअप भन्दा हुन्छ इङ्ग्लिसमा, कपडा लगाई भनिन्छ। औ बच्चाले जस्तो नक्सा पढ्नु मजा आउँछ, हेर्नु न यहाँनिर। अब शब्द नम्बर वानमा, तर यो फेरि कहाँ सजिलो छ र, यो त पछि आउँछ, नक्सा चिन्नुपर्छ नि फेरि। सजिलो त छ तर फेरि चिन्नुपर्छ, हेरेर मात्रै त हुँदैन है। अनि हेर्नु त, ओत्वा कपडा र एक्सेसरी, कपडा र के त पहिरनको सामान भनेको कपडा र पहिरनको सामान अर्थात् कपडाको एक्सेसरी। यसलाई एक्सेसरी भनेको कपडाको सामानहरू, कपडाको प्रकारहरू भन्दा पनि हुन्छ। तपाईँहरूले कपडाको के त, किनभने कपडाहरू त धेरै टाइपको छ नि त, एउटा मात्रै होइन। त्यही भएर के त कपडाको एक्सेसरिजहरू, सामग्रीहरू, सामानहरू, कपडाहरूको बारेमा हामीले पढ्नेछौँ। ल, अब हेर्नु, इप्ता। इप्ता भनेको के?
लगाउनु।
ओके, इप्ता भनेको लगाउनु। मजा हो। अब यहाँ एउटा कुरा पहिले हेरिहालौँ। यहाँनिर इप्ता भनेको लगाउनु भइहाल्यो, लुगा लगाउनु। त्यसपछि सिन्ता भनेको के हो? तल छ नि।
जुत्ता।
सिन्ता पनि लगाउनु हो, होइन? त्यसपछि सुदा भनेको पनि लगाउनु, यसलाई प्रयोग गर्नु, लगाउनु नै भन्दा हुन्छ, लगाउनु। सुदा, सुदा भनेको पनि लगाउनु नै हो। ल, सबै यति तिनवटा कुराहरू के हो त? लगाउनु नै भन्ने हो। तर कुन कुन अवस्थामा कपडा लगाउने भन्नु पर्यो भने इप्ता लगाउने, जहिले पनि कपडा लगाउने विषयमा इप्ता भन्नु पर्यो। अनि बाँकी त्यो पहिले सर हेरेर अनि त्यसपछि हेरौँ है। अनि त्यसपछि बाँकी हेर्नु त, यहाँ जुत्ता लगाउने कुरालाई के भन्नु पर्यो? सिन्ता भन्नु। लगाउनु चाहिँ लगाउनु नै हो, तर यो खुट्टामा लाउने चिजहरू चाहिँ, ल खुट्टामा लाउने चिजहरूको बारेमा चाहिँ जुत्ता लाउनु, चप्पल लाउनु, स्लिपर लाउनु, गम्बुट लाउनु, जे जे भन्नु छ खुट्टामा लाउने जतिलाई सिन्ता लाउने, त्यसपछि चस्मा र टोपीलाई चाहिँ जहिले सुदा लाउने। तर अर्थ चाहिँ तिनैवटाको लगाउनु नै हुन्छ, फेरि लगाउनु नै हुन्छ तिनटाकै अर्थ। तर कपडामा चाहिँ इप्ता, खुट्टामा लाउनेमा सिन्ता, चस्मा र टोपी लाउनुमा चाहिँ सुदा।
सुदा।
तर तिनैवटाको नेपालीमा मिनिङ लगाउनु हुन्छ हो। यस्तै कुरा हो परीक्षामा झुक्क्याउने भनेको। अब मानिलिउँ एउटा कपडा लगाउनु भन्ने उसले सन्दर्भ दिन्छ, अनि सिन्ता, इप्ता, सुदा कुन लाउने हो त त्यो छान्नु लाउँछ। सुदा भन्ने के त उसले चस्मा दिन्छ, अनि इप्ता, सिन्ता, सुदा कुन हो, यसरी फर इक्जाम्पल मात्रै भनेको। यो त धेरै सजिलो भयो है फेरि, तर यसरी नै सिक्नु चाहिँ पर्यो। अब कपडा लगाउनु, इप्ता भनेको कपडा लगाउनु मात्रै होइन कि यसलाई इप्ता भनेको कपडा लगाउनु भनेर मिनिङ आउँदो गर्नु ल, नत्र भने फेरि लगाउनु मात्रै भन्यो भने यहाँ पुरा खत्तम हुन्छ। कपडा लगाउनु, कपडा लगाउनु। अब हेर्नु त, यहाँ कपडाहरूको केही नाम, धेरै छ कपडाहरू त, केही नाम एकदम धेरै प्राय युज हुने चाहिँ। अनि छङफाजी भनेको के?
Jeans pant.
जिन्सको प्यान्ट। यो चाहिँ केटाहरूले पनि लाउनेलाई छङफाजी भन्छ, केटीहरूले लाउनेलाई पनि छङफाजी नै भन्छ, जिन्सको प्यान्ट। छङफाजी भनेको जिन्सको प्यान्ट। तिस अब थिस्यछु भन्नुहोस् त, थिस्यछु भन्नु, यो यसलाई पढ्नु।
थिसछु।
पढ्नु सबैले।
थिस्यछु।
टी सर्टलाई थिस्यछु, थिस्यछु। टी सर्टलाई यसरी थिस्यछु, टी सर्ट छ। नक्सा पनि हेर्नु, टी सर्ट यस्तो आउनु के त हामीलाई बुझिराख्नु पर्छ। अब यो चाहिँ छाम्बा, यो छाम्बा भनेको चाहिँ यो ज्याकेट हो है। यहाँ ज्याकेट लेखेको छ नि। कोरियनहरूले चाहिँ छाम्बा धेरै युज गरेको चाहिँ मैले छाम्बा देखेको छु। उनीहरूले छाम्बा भन्छ प्राय, तर इङ्ग्लिसमा चाहिँ जम्पर भएको हुनाले गर्दा छम्फ, छम्फ पनि आज अलिकति पढे लेखेको र अलिक आजकलको मान्छेहरूले चाहिँ छम्फ कमै युज हुन्छ छम्फ, तर छाम्बा भन्नु भने चाहिँ सबैले बुझ्छ के कोरियामा। यो दुईटा नाम छ नि जसलाई चाहिँ जम्पर भनिन्छ, यसलाई नेपालीमा के भन्छ? हुडी भन्छ हो, हो हुडी भन्छ, ज्याकेट अथवा हेर्नुहोस् ल, यसलाई नेपालीमा हुडी, हामीले ज्याकेट अथवा हुडी, हुडीलाई पनि के भन्छ? छम के त छाम्बा, छाम्बा, छम्फ।
छाम्बा। छाम्बा।
छम्फ पनि भन्छ, छाम्बा पनि भन्छ, दुइटै वर्ड मिनिङ याद गर्नु। दुइटै भनेको ज्याकेट या त हुडी। हुडी हुन्छ पछाडि टोपीवाला हुडी, त्यो भयो। र सामान्य ज्याकेट छ नि, सामान्य ज्याकेटहरू जो चाहिँ जाडोमा लाउने ज्याकेट, टोपी नभएकै पनि तातोवाला ज्याकेटहरू, यिनीहरूलाई सबैलाई के भन्छ? छाम्बा भनेर भन्छ। धेरै युज हुने चाहिँ छाम्बा हो, तर छम्फ पनि हो। अनि त्यसपछि वान पिसु भनेको के त?
One piece.
यो चाहिँ लेडिजहरूलाई चाहिँ छिटो थाहा हुन्छ। वान पिस भनेको अब जामा, ल जामा, वान पिसु भनेको जामा भनेर पढ्दा नि भयो। वान पिस भनेको यो जामा भइहाल्यो। त्यो फान फाजी, फान भनेको आधा, फाजी भनेको पाइन्ट। यसको अर्थ के भयो?
Half pant.
Half pint, half pint, half pint. त्यसपछि छिमा भनेको स्कर्ट।
जामा।
छिमा भनेको जामा या स्कर्ट, यसरी जे भन्नु, जामा स्कर्ट, प्राय स्कर्ट, स्कर्ट, स्कर्ट। ल के त छिमा भनेको स्कर्ट या त अनि जामा पनि भन्न सकियो। अब फेरि अब छिमा के त वान पिस पनि जामै हो, तर वान पिस चाहिँ अब यस्तो खालको तल के त पुरै जामा भयो। यो छिमा भनेको चाहिँ तल मात्रै लाउने हो, स्कर्ट नै भनेर यसलाई छिमा भनेको जामा भन्दा पनि स्कर्ट भनेर पढ्नुभयो भने नक्सामा छुट्याउनु सजिलो हुन्छ, किनभने तल लाउने स्कर्टलाई नै छिमा भन्छ। वान पिस भनेको होल पुरै शरीरमा माथिदेखि नक्सा हेरेर थाहा हुन्छ हामीलाई। त्यस्तो छ। अब अलिकति अब सिन्ता, सिन्ता भनेको पनि लगाउनु, जुन चाहिँ
जुत्ता, चप्पल।
सिन्ता भनेको लगाउनु, तर केमा?
खुट्टामा।
खुट्टामा लगाउनुलाई पनि सिन्ता भन्यो। अब हेर्नु, उन्दोङवा भनेको के त? स्पोर्ट्स सुज। यो जुत्ताहरू पनि धेरै खालको छ, नाम ठ्याकठ्याकै जान्नै पर्छ, नक्सा पनि चिन्नै पर्छ है। अब यो उन्दोङवा भनेको अरू अरू होला, यिनीहरू नै उन्दोङवा होला, यही पनि होला भन्न मिल्दैन नि फेरि, किनभने छुट्टै नै भनिन्छ। उन्दोङवा भनेको sport shoes, sport shoes, sport shoes. अब नेपालीमा के भनिन्छ स्पोर्टलाई, स्पोर्ट सुजलाई? एक्सर्साइज, कस्तो खेल टाइपको, अर्थात् होइन, स्पोर्ट सुज भनेरै भन्नुभयो भने हुन्छ। त्यसपछि अनि सुलिफ भनेको के त? स्लिपर।
चप्पल।
स्लिपर यसलाई के भन्न नेपालीमा? चप्पल।
चप्पल।
चप्पल, चप्पल भन्दा हुन्छ। ए, खुदु भनेको के हो त?
खोल।
खुदु भनेको यो छालाको जुत्ता भन्दा हुन्छ। छालाको जुत्ता या त यसलाई पार्टी सुज, पार्टी जुत्ता भन्न पनि मिल्छ। पार्टी सुज, पार्टी जुत्ता भनेको नि यो हेर्नु न, नक्सामा हेर्दा टक्कसँगले लेडिजहरूले सबले यस्तो लाउँछ कि कोरियामा चाहिँ टक्क हाइट पनि पछाडि भएको, यस्तो जेमा पनि प्राय मिल्ने, अनि त्यस धेरैले यस्तो लाउँछ। यो चाहिँ खुदु चाहिँ छालाको यो लादो के भन्छ, छालाको जुत्ता भन्दा नि हुन्छ, पार्टी सुज। यसरी चाहिँ यो चाहिँ खुदु भयो। याङमाल भनेको के भयो?
सक्स, मोजा।
सक्स भइहाल्यो। छाङवा भनेको?
गम्बुट।
गम्बुट, गम्बुट, गम्बुट भनेको यो गम्बुट कोरियामा गम्बुट पनि धेरैले युज गर्छ है। अझ कोरियामा त पानीहरू ठुल्ठुलो पऱ्यो भने यङ मान्छेहरूले चाहिँ अब एकदम राम्रो ड्रेसअप, तर अनि गम्बुट लाएर हिँडिरहेको हुन्छ, तर कस्तो राम्रो देखिएको भने अब हाम्रो जस्तो बाटो फोहोर पनि हुँदैन, टक्क सफा, हिलो धुलो हुँदैन, बाटो पनि सफा। अब अनि कपडा चाहिँ राम्रो, तर गम्बुट लाएर हिँडिरहेको हुन्छ र पनि कस्तो राम्रो देख्छ क्या। नर्मल्ली पनि ठुलो ठुलो पानी पर्दा चाहिँ जोसुकैले पनि गम्बुट लाउँछ प्रायः कोरियामा चाहिँ, किनभने जुत्ता भिज्छ, खुट्टा भिज्छ भनेर के बाहिरतिर हिँड्दा। त्यही भएर छाङवा भनेको गम्बुट भयो। ल, अब यसरी वर्ड मिनिङ चिन्नु पर्यो र खुट्टामा लाउने कुरा आयो भने लगाउनु भन्ने अर्थमा जहिले सिन्ताको प्रयोग गर्ने। ओके, त्यसपछि सुधा भनेको पनि लगाउनु नै हो। सुधा पनि लगाउनु नै हो। केमा? यहाँ के लेछ? हेड भनेको
टाउको।
टाउकोमा लगाउने कुरा। जम्मा टाउकोमा के के लाइन्छ र? चस्मा लाइन्छ, अनि त्यसपछि के लाइन्छ? टोपी लाइन्छ। अरू टोपी भयो, क्याप भयो, जुनै पनि टोपी टाउकोमा शिरमा लाउने चिज। सनग्लास भनेको त सन के त? सनखुल्लासु, सनग्लासु, सनग्लासु। यहाँ सनग्लासु, सनग्लास, आन्ग्यङ चस्मा, मोजा, टोपी। र यो टाउकोमा लाउने कुरालाई चाहिँ लाउनु भन्दालाई चाहिँ के भन्ने? सुधा भन्ने। बुझ्नुभयो? केही कन्फ्युजन छ?
छैन म्याम, छैन।
ओके, ओके, त्यसो भए हामी ल अलिकति यति मात्र हेरेर अनि छोडिदिउँ ल। ए, छुरीमल फुको चित्रलाई हेरेर 대화를 완성하세요। वार्तालापलाई के गर्नुहोस्? के गर्नुहोस्?
पुरा गर्नुहोस्।
पुरा गर्नुहोस्। 무엇을 샀어요? के किन्नुभयो? ल, खाली ठाउँ भन्नु त।
양말।
याङ मा उल्किरुल।
याङमारुल।
याङमारुल।
याङमाउल।
अगाडि यो फर्स्ट कि सेकेन्ड?
फर्स्ट।
फर्स्टको।
हो, 맞아요। फर्स्टको हुन्छ, तर भन्दा चाहिँ याङमाल उल होइन नि फेरि। यो तलको र माथि गएर के हुन्छ? तलको फाछिम ल चाहिँ माथि गएर र नै हुन्छ। त्यसपछि याङमारुल भन्नुपर्छ नि फेरि। याद गर्नुभयो नि? याङमाल उल होइन, याङमाल उल होइन फेरि। त्यसरी सुन्नु है, यो त प्रोनाउन्सिएसनमा। अब यहाँनिर फाछिम छ नि, होइन? ल फाछिम आयो। ल फाछिम आइसकेपछि त उल लाग्छ। अब याङमाल उल भन्यो भने, याङमाल उल भन्यो भने बुझ्दैन। अब यो फाछिम चाहिँ माथि गएर यो उसँग उको ठाउँमा गएर चाहिँ के हुन्छ? याङमारुल सास्सयो। ल चाहिँ माथि गएपछि र हुन्छ जहिले पनि दायाँपट्टि। ल फाछिम दायाँपट्टि जाँदा जहिले र हुन्छ, त्यही भएर याङमारुल सास्सयो भनेर भन्नु पर्यो। त्यसपछि अर्को भन्नु त 2 नम्बरको।
티셔츠.
뭘
티셔츠.
यता ए 무엇을 입었어요 भनेको के?
के लगाउनु भयो?
입다 भनेको के?
लगाउनु।
कपडा लगाउनु, कपडा लगाउनु। के लगाउनु भयो? अब पास्ट टेन्समा हो नि त, आस अस आएपछि, त्यही भएर। अब भन्नुहोस्, भन्नुहोस्।
티셔츠.
भन्नुहोस्।
티셔츠를
티셔츠, 티셔츠 울기를
를।
를।
티셔츠를 입었어요. 티셔츠 लगाएँ। 무엇을 신었어요? के लगाउनु भयो? भन्नुहोस्।
구두를।
구두를।
구두 울기를
를।
를।
구두를 के त पार्टी सुज अथवा छालाको जुत्ता या त पार्टी सुज भन्दा नि मिल्छ। खुदुलाई के गरे इबे। तर यो एउटा कुरा, खुदु चाहिँ जहिले पनि लेडिजहरूको लागि मात्रै हो। खुदु अर्थात् खुदु भनेको छालाको जुत्ता हो। केटाहरूले लाउनेलाई पनि सायद खुदु भनेर भन्न सक्छ, तर एक्ज्याक्टली किताबको नक्साभन्दा बाहेक खासै आउँदैन। खुदु भनेको यति भनेर, छालाको जुत्ता भनेर चाहिँ नि पनि हो क्या यसको एक्ज्याक्टली पार्टी सुज पनि। तर अहिलेको किताबमा चाहिँ पार्टी सुज भने पनि छ। पहिलेको किताबमा चाहिँ छालाको जुत्ता मात्रै भनेको थियो क्या। अब त्यसपछि के 무엇을 샀어요? के किन्नु भयो?
모자를 샀어요.
모자를।
모자를 टोपी किने भनेर भन्यो। सजिलो छ अहिलेसम्म त। अब तल तल हामी भोलिबाट 문법 ग्रामर गो इत्ताको बारेमा पढेर, यति यति पढेर हामी यसरी रङहरूको बारे पढ्नेछौँ भनेको थियो नि त। यी रङहरूको बारे यसरी आउँछ, रमाइलो छ। ल, आज यति गरौँ। 오늘 여기까지 하고 내일 또 봅시다. भोलि फेरि भेटौँला है।
네, 감사합니다, ma'am.
감사합니다.